युट्युबमा अर्काको युट्युब हेर्नेले त कहिले कमाउँछ त? फेसबुकमा अर्काको फेसबुक स्क्रोलिङ गर्दै हेर्नेले त कमाउने होइन नि त, त्यो त काम गर्नेले पो कमाउँछ त। यहाँ 1 करोड 2 करोड कमाउने धेरै छन् यो देशमा। म जुन बेला सुनको भाउ घटेको छ त्यो बेला सुन किन्छु नि म व्यापारी हो भने त। जुन बेला जग्गाको भाउ घटेको छ म जग्गा किन्न जान्छु नि त, म व्यापारी हो। नेप्से 2400मा आएको म पनि किन्थेँ 4-5 करोडको सेयर त अहिले भर्खरै। पैसा कमाएको नेता चाहिन्छ, गरिब कङ्गाली नेताले मात्रै हुँदैन। हो, उठेर आउँछ भने उसले आफ्नो देखाउनुपर्छ, चप्पल छ भने मेरोसँग चप्पल छ भन्नुपर्छ। चप्पल लाएर भारी बोक्नुभयो भने उहाँको हाई हाई गरिरहेको छ मान्छेले। चप्पल लाएर भारी बोक्दाखेरि चाहिँ हाई हाई हुने हो कि पैसा कमाउँदा चाहिँ हाई हाई हुने हो? एउटा सबैभन्दा ठुलो कुरा के हो भने जनतामा विश्वास भएको छ अहिले, हिजोको जस्तो अवस्था छैन, हुन्छ भन्ने जनतालाई विश्वास छ। अब कर्मचारीहरूले मेरो काम कसरी गर्दो रहेनछ हेरौँ म भन्ने खालको त्यो भावना जनतामा आएको छ। जनता भनेको मालिक हो भन्ने भावना अब देखिँदैछ। त्यसकारण यो सरकारले गर्न खोजेका धेरै कामहरूलाई हामीले सपोर्ट समर्थन अहिले दिएरै अगाडि बढ्दा राम्रो हुन्छ। अब यहाँ सुनका कुरा के का कुरा गरेर सरकारका मानिसहरूलाई जिस्क्याउन खोजिरहेको देखिन्छ। आजभोलि अब युट्युबबाट 1-2 करोड कमायो भन्दाखेरि यहाँ के किन भएको जस्तो, कहाँबाट युट्युबबाट, त्यो कहिले युट्युबमा अर्काको युट्युब हेर्नेले त कहिले कमाउँछ त? फेसबुकमा अर्काको फेसबुक स्क्रोलिङ गर्दै हेर्नेले त कमाउने होइन नि त, त्यो त काम गर्नेले पो कमाउँछ त। त्यसकारण यहाँ 1 करोड 2 करोड कमाउने धेरै छन् यो देशमा, युट्युब र यो सामाजिक सञ्जालहरू फेसबुकहरूबाट। यो ठुलो कुरा होइन। त्यसकारण त्यो नबुझेका ती बुढा नेताहरू, यी प्रतिपक्षका नेताहरू, यिनीहरूलाई त थाहा छैन कसरी आउँछ पैसै थाहा छैन यिनीहरूलाई, एकैचोटि बन्द गरिदियो भन्ने छ। त्यसकारण यिनीहरूले थाहा नपाएर बोलिरहेका छन्। पैसा आउँछ, कुनै ठुलो कुरा होइन। त्यसकारण हामीले जिस्काइ अनि सुनको कुरा ल्याइरहेका छन्। अब विकासको कुरा गर्दाखेरि व्यापारिक माइन्डले के गर्छ त? अब अहिले मैले के गर्छु त? 100-200 तोला सुन मसँग आफूसँग छैन त। म जुन बेला सुनको भाउ घटेको छ त्यो बेला सुन किन्छु नि म व्यापारी हो भने त। जुन बेला जग्गाको भाउ घटेको छ म जग्गा किन्न जान्छु नि त, म व्यापारी हो। अनि मसँग यति जग्गा छ, तँसँग यति सुन छ भनेर हुन्छ भने, जुन बेला मलाई क्यास सेयर खेल्दाखेरि फाइदा छ, अब अहिले सेयरको भाउ घट्दैछ, अब सेयरको भाउ घटेर नेप्से 2400मा आउँछ भनेको मैले नआउला जस्तो त देखिँदैछ। नेप्से 2400मा आएको म पनि किन्थेँ 4-5 करोडको सेयर त अहिले भर्खरै। त्यसकारण कुन बेला कुन पैसा कहाँ हाल्ने भन्ने कुरा त त्यो एउटा व्यापारिक माइन्डले त थाहा पाएको हुन्छ नि। धनी हुनु अपराध हो यो देशमा जस्तो गरिन्छ। सुदनसँग यति पैसा थियो, उसँग यति पैसा थियो, उनीहरूले अगाडि राख्दाखेरि अपराधीकरण गरिन्छ। धनी हुनु, पैसा कमाउनु अपराध गर्नु हो र? होइन होला नि त। त्यसकारण पैसा कमाएको नेता चाहिन्छ, गरिब कङ्गाली नेताले मात्रै हुँदैन। हो, उठेर आउँछ भने उसले आफ्नो देखाउनुपर्छ, चप्पल छ भने मेरोसँग चप्पल छ भन्नुपर्छ। छाता र ढ्याङ्ग्रो एउटा बोकेर पहिला बाकस बोकेर हाम्रो कृष्णप्रसाद भट्टराई हिँड्नु भएको थियो, उहाँले सुन त देखाउनु भएन त्यो बेला, जे छ त्यही देखाउनु भयो, छैन त छैन। त्यसकारण कोही धनी मानिस नेता भयो भने त्यो धनी मानिस नेता भयो भनेर त्यसलाई जिस्क्याउनु भनेको चाहिँ हामी धनी हुन चाहँदैनौँ भन्ने पनि हो। माइन्डसेट के छ हाम्रो भन्दाखेरि हामी गरिब नै रहन खोजिरहेका छौँ कि गरिबको महिमा मण्डन गरिरहेका छौँ हामी। जो गरिब छ चप्पल लाएर हिँड्छ एउटा नेता चप्पल लाएर ऊ हर्कजी चप्पल लाएर भारी बोक्नुभयो भने उहाँको हाई हाई गरिरहेको छ मान्छेले। चप्पल लाएर भारी बोक्दाखेरि चाहिँ हाई हाई हुने हो कि पैसा कमाउँदा चाहिँ हाई हाई हुने हो? गरिब कङ्गाल हुँदा हाई हाई हुने हो कि पैसा कमाएर इमान्दार तरिकाले पैसा कमाउँदा त्यसको हाई हाई गर्नुपर्ने हो? यो कुरा पनि विचार गर्न जरुरी छ। त्यसकारण गरिबलाई घृणा गर्ने होइन। अब यो सरकारले नीति ल्याउँदाखेरि पहिला कुरा पुराना सरकारहरू किन गए भन्दा हामीले बाटो बनायौँ, हामीले धरहरा बनायौँ, हामीले के बनायौँ भन्थे उनीहरू। जनता के चाहन्छ भन्दा घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा रोजगारी र सम्मान चाहन्छ। यो कुरा भइसकेपछि तपाईँ के के गर्नुहुन्छ त्यो तपाईँले पनि आरामले गरे हुन्छ, त्यो दिन्छ उसले सरकार चलाउन, नभए तपाईँलाई पनि फ्याँक्छ। एउटा यो देशका नागरिकलाई सम्मान मिलेन, तपाईँले दलित भनेर हेप्नुभयो, मधेसी भनेर हेप्नुभयो, फलाना थारू भनेर हेप्नुभयो, वादी भनेर हेप्नुभयो, त्यो किसिमको सिस्टम देशमा बनाएर राखियो भने त्यो सिस्टम त ढल्छ, जानुपर्छ, त्यो सिस्टम त एक दिन त त्यो निस्किन्छ। त्यस कारणले गर्दाखेरि बुझ्नुपर्ने कुरा के हो भने सिस्टममा हामीले यो सिस्टम जुन अहिलेको सिस्टम छ यो खालि पुरातन रूढिवादी कुराहरूलाई पक्ष पोषण गर्ने खालको सिस्टम छ। यो सिस्टमबाट हामीले मुक्ति पाउनुपर्छ र नयाँ खालको सिस्टम, धनी हुने, डिजिटल्ली कुराहरू युज गर्ने र विश्वमा हामी यहाँ बसी बसी पैसा कमाउन सक्छौँ। मेरा भाइ बहिनीहरू धेरै छन् अहिले अमेरिकाको सफ्टवेयर यहाँ बसेर बनाइरहेका छन्, अमेरिकाको काम यहाँ बसेर गरिरहेका छन् ल्यापटप एउटा बोकेर, भनेपछि पैसा कमाइरहेका छन् 8-10 लाख रुपियाँ महिनामा। त्यसकारण यो प्रविधिलाई हामीले अलिकति यो सरकारले युवाहरूलाई यतापट्टि लगाइदियो भने त्यो धेरै राम्रो हुनसक्छ। र अर्को एउटा कुरा यो सरकारले गर्न लागेको मलाई के मन पर्यो भने, मैले बार बार भनिरहेको थिएँ सरकारी स्कुलहरूलाई राम्रो बनाउन जरुरी छ। 7वटा प्रदेशमा मैले धेरैचोटि भने 7 प्रदेशमा पहिला नमुना स्कुलहरू, यो दरबार हाई स्कुल जस्ता स्कुलहरू बनाएर देखाउनुपर्छ र अन्तर्राष्ट्रिय स्तरका सातै प्रदेशमा लाइब्रेरीहरू हुनुपर्छ। यो सभ्यता हो लाइब्रेरी भनेको। अहिलेको जमानामा कसले किताब पढ्छ भनेर यहाँ मजाक गर्छन्, किताब पढ्नेहरूको मजाक बनाउँछन्। यो होइन, हाम्रो सभ्यता हो। तपाईँको घरमा तपाईँको सिटिङ हलमा जाँदाखेरि मैले एउटा दराजमा तपाईँको किताब देखेँ भने तपाईँप्रतिको दृष्टिकोणै मेरो फरक हुन्छ, तपाईँलाई हेर्ने दृष्टिकोणै मेरो फरक पर्छ। तर त्यही र्याकमा मैले रक्सीका बोतल देखेँ भने तपाईँलाई हेर्ने दृष्टिकोण त अर्को हुन्छ। एउटा पसले बिक्री भएन भनेर लुडो खेलेर बसिराखेको छ, तर अर्को पसले बिक्री नभए पनि किताब पढेर बसिरहेको छ भने तपाईँलाई कुन पसलेले आकर्षित गर्छ? पक्का पनि तपाईँलाई त्यो किताब पढिरहेको युवकले आकर्षित गर्छ, त्यो पसलेले आकर्षित गर्छ। त्यो सभ्यता हो। त्यसकारण बुकमा जुन सरकारले नीति ल्याएको छ, ल्याउँछु भनेको छ, 7वटै प्रदेशमा विश्वस्तरका लाइब्रेरीहरू बनाउने, यो पनि गरोस्। र स्कुलहरूलाई लाइब्रेरी दिएको थियो पहिला, तिनीहरूले यति भ्रष्टाचार गरे, तिनीहरूले त्यो देशको त्यो मास्टर र त्यहाँको वडाको वडाध्यक्षहरू मिलेर तिनीहरूले सबै थाङ्ने किताबहरू लाने र गाइड लगेर भरे तिनीहरूले लाइब्रेरीमा 6.5 लाखको बजेट दिँदाखेरि। त्यसलाई पनि मोनिटरिङ राम्रोसँगले भएन त्यो बेला, जसले जे पायो त्यही गरौँ। त्यसकारण जहाँसुकै भ्रष्टाचार छ त्यो कर्मचारी तन्त्रको कारणले छ। फेरि कर्मचारीले टिप्पणी नउठाइकन कसैले भ्रष्टाचार गर्न सक्दैन। तलको कर्मचारीलाई टिप्पणी उठाउन लाएर माथिकोले सुरु गरे हुन्छ। माथिकोले परिक्रमा कुनै जग्गा खानु छ भने फेवातालको जग्गा खानलाई त्यहाँको एउटा खरदारले सक्ने होइन, त्यो पहिले बिचौलियाहरू माथि समाउँछ, बिचौलियाले माथि समाएर सचिव स्तरबाट समाएर त्यसले टिप्पणी उठाएर सुरु गराउँछ। त्यसकारण अहिले तपाईँले जुन कर्मचारीहरू राखिरहनु भएको छ यिनीहरूलाई नैतिक शिक्षाको आचरणगत कुराहरूको तालिम दिन जरुरी छ। यिनीहरूलाई राम्रा गुरुहरू, मोटिभेट गर्ने खालका गुरुहरू, प्रेरक गुरुहरू ल्याएर यिनीहरूलाई तालिम दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यसो गरियो भने हामीले भोलिका दिनमा राम्रो कर्मचारीहरू पाउँछौँ र यिनीहरूको तलब बढाउनुपर्छ भन्ने मलाई कुनै लोभ छैन, बढाउनुहोस्। अलिकति बढाएर राम्रो काम गर्छन् भने बढाइदिनुहोस्, होइन? अनि सेनालाई पनि अलि अब्बल खालको बनाउनु पर्यो। सेना पनि अब त्यो जङ्गलमा आगो लाग्यो भने सेउला टिपेर ए आगो निभाउन जाने सेना काम छैन। सेनालाई तालिम दिनु पर्यो, इक्विपमेन्टहरू दिनु पर्यो। तपाईँले यसो नेपाली सेना त्यहाँ कहीँ गयो भने एउटा सान होस् कि म यो यसले केही गर्छ भन्ने, सेनाको कति महत्त्व छ भन्ने कुरा त यसपालिको आन्दोलन जेनजी आन्दोलनमा देखियो होला नि त। त्यसकारण यो गर्न जरुरी छ। अर्को हाम्रो नेसनल इन्ट्रेस्टमा यो सरकारले ध्यान दियोस् भन्ने म चाहन्छु। अब हाम्रो नेसनल इन्ट्रेस्ट भन्दाखेरि के हो के हो भन्छन्, त्यही हो, सार्वभौम सत्ता हो हाम्रो। अब त्यहाँको लिपुलेकको अलिकति माटो गयो त के गयो भन्छन् यहाँका विद्वानहरू। अलिकति थोरै भूमि गयो त त्यो 2-4 हजार वर्ग फिटलाई किन हामीले यत्रो रुवाई गर्नुपर्ने भन्छन्। होइन, त्यो काल पल्किन्छ भन्ने त्रास पनि हो र त्यसले चाहिँ हाम्रो मेरुदण्ड, व्यापारिक मेरुदण्डमाथि हानिँदैछ, हाम्रो भाँचिन्छ मेरुदण्ड। हाम्रो यो देशमा धार्मिक पर्यटन नै ध्वस्त हुन्छ, किनभने मुक्तिनाथदेखि लिएर सबै कुराहरू कैलाश जाने कुराहरू अहिले नेपालबाट भइरहेको छ। कैलाश जाने कुराहरू भोलि त्यतैबाट हुन्छ र नेपालबाट इन्डियन पर्यटकहरू आएर कैलाश जाने भन्ने जुन छ अहिले त्यो सबै रोकिनेवाला छ। त्यसकारण यसले ठुलो क्षति गर्नेवाला छ हामीलाई। त्यसकारण यसलाई अलि सफ्ट डिप्लोमेसी कसरी युज गर्छ यो सरकारले, त्यो गरोस् भन्ने म चाहन्छु। सार्वभौम सत्ता, समृद्धि र छिमेकीहरूसँग पनि एउटा सौहार्दपूर्ण सम्बन्ध र विदेशमा नेपाली छन्, नेपालका नागरिकहरूको रक्षा, यही हो हाम्रो नेसनल इन्ट्रेस्ट भनेको। त्यसकारण यसमा ध्यान दियो सरकारले र गर्दैछ। तर सरकार जुन हामीले हिजो परिकल्पना गरेका थियौँ, हामी वैकल्पिक राजनीति गरौँ भनेर आएका मानिसहरू हौँ। सचेत नेपाली पार्टी पनि त्यही लाइनबाट अगाडि बढेको हो। बालेन आउनुभन्दा अगाडि नै हामी खटिरहेका थियौँ समाजमा, होइन? अब हामीले सकेनौँ हाम्रा कुराहरू बुझाउन, हामीले सकेनौँ।
पुण्य प्रसाईले आफ्ना कुराहरू बुझाउन सकेन, जनतामा पुग्न सकेन, तर बालेनको तेज बालेन पुग्यो। बालेनले हिप्नोटाइज गर्यो देशका नागरिकहरूलाई, आफ्नो कुरा बुझाउन सके उनले कि देशमा युवाहरू आयो भने के परिवर्तन आउन सक्छ भन्ने कुरा उनले बुझाउन सके, उनलाई विश्वास गरे। त्यसकारण मेरो पनि विश्वास उनलाई छ। मैले गर्न नसकेको काम जसले गर्छ, यो देशको विकास पुण्य प्रसाईले गर्नुपर्छ, खड्ग ओलीले गर्नुपर्छ, रामबहादुर श्यामबहादुरले गर्नुपर्छ, जसले गरे पनि हुन्छ। बालेन आएर गर्दैछन् त सबैले समर्थन गरौँ।